कलम लिएर लेख्ने, लेखाउँदा नै राम्रो हुन्छ, यो एबिसी पढ्दा नै राम्रो हुन्छ, 1 2 3 पढ्दा नै राम्रो हुन्छ, स्पेलिङ आउँदा नै राम्रो हुन्छ, इङ्ग्लिस बोल्दा नै राम्रो हुन्छ। यो धारणाभन्दा अलिक हामी अलिकति माथि उठ्यौँ भने हुन्छ। नमस्कार सबैजनालाई, जति पनि तपाईँहरू स्क्रिनमा हेरिराख्नु भएको छ। अनि मेरो नाम चाहिँ सिङ्गी ल्होमी, अनि मेरो स्थायी घर चाहिँ सङ्खुवासभा, भोटखोला गाउँपालिका, साबिकको चेपुवा गाविस वार्ड नम्बर 3, अहिलेको चाहिँ हालको चाहिँ वार्ड नम्बर 2 गुठी गुम्बा भन्ने गाउँको। अनि म आज के एउटा शिक्षण र सिकाइको बारेमा केही कुरा बताउनु मन लाग्यो। शिक्षण र सिकाई, टिचिङ एन्ड लर्निङ भन्छ। अनि हाम्रो बुझाइमा त्यो शिक्षण गर्नु चाहिँ के हो त? म आफू एउटा शिक्षण पेसामा भएको कारणले गर्दाखेरि शिक्षण के हो र सिक्नु सिकाइ के हो त भन्ने कुरामा एउटा केही कुराहरू बताउनु मन लाग्यो। म एउटा कथाबाट सुरु गर्छु। एउटा महात्माजी हुनुहुन्थ्यो। अनि महात्माजी कहाँ चाहिँ एउटा चेला, उहाँको चेला आउनुभयो। अनि त्यो चेलाले चाहिँ धेरैभन्दा धेरै चिनी खाने बानी थियो। अनि जब त्यो चिनी खाने बानी भएको कारणले गर्दाखेरि त्यो चेला चाहिँ महात्माजी कहाँ आएर महात्माजीलाई सोध्नुभयो, यो चिनी खाने बानी कसरी हटाउने होला गुरु, भनिदिनुहोस् न उहाँले बिन्ती गरे। महात्माजीले के भन्नुभयो, बालक तिमी अहिले फर्केर जाऊ, 3 महिना पछाडि आउनु भन्नुभयो। ओहो, म यो चिनी खाने बानी कसरी छोड्न सक्छु होला भनेर त्यो बालक त्यहाँबाट निराश भएर फर्के। जब निराश भएर फर्के, फेरि 1 महिना पछाडि त्यो बालक फेरि फर्केर गुरु कहाँ आए, त्यो महात्मा कहाँ आए। महात्माले के भन्नुभयो, बालक अझै 1 महिना पछाडि आउनु। फेरि त्यो बालक निराश भएर घर फर्के। 3 महिना पछाडि जब त्यो बालक फेरि फर्केर आउनुभयो, अनि आइसके पछाडि त्यतिखेर चाहिँ महात्मा गुरुले सिकाउनु भयो, तिम्रो चिनी खाने बानी यसरी यसरी छोड्नुहोस् भन्ने केही तरिकाहरू, केही टिप्सहरू दिनुभएछ। अनि त्यो चेलालाई अचम्म लागेछ, किन हजुरले यो 3 महिना अगाडि भन्नु भएन? यदि तपाईँले 3 महिना अगाडि भन्नुभएको भए त मेरो धेरै चिनी बस्थ्यो, मलाई किन तपाईँले यो तरिका, यो सूत्र चाहिँ हजुरले 3 महिना अगाडि मलाई किन दिनु भएन भन्नुभएछ। अनि महात्माजीले जवाफमा भन्नुभएछ, बालक 3 महिना अगाडि म आफू पनि चिनीको लत लागेर यति धेरै चिनी खान्थेँ, म आफूले छोड्न सकेको थिइनँ, म तिमीलाई कसरी सिकाउन सक्छु भन्नुभएछ। यहाँ एउटा मैले एउटा कथा भने, अब म फेरि अर्को दोस्रो कथा भन्छु। एउटा घोडा थियो, अनि त्यो घोडा चाहिँ दुब्लाउँदै गयो, दुब्लाउँदै गयो, दुब्लाउँदै गयो, दुब्लाउँदै गयो। अनि घोडाको मालिकलाई चाहिँ के भएछ, एकदम चिन्ता लागेछ, किन यो घोडा दुब्लाउँदैछ, किन यो घोडा दुब्लाउँदैछ भनेर। अनि उसले विभिन्न तरिकाहरू अपनाए। घोडालाई कहिले पानी खान कुवामा लानुहुन्थ्यो जबरजस्ती, घोडालाई जबरजस्ती घाँस खुवाउनुहुन्थ्यो, पराल खुवाउनुहुन्थ्यो, सकेसम्मको प्रयासहरू गर्थ्यो, तर घोडा दुब्लाउँदै दुब्लाउँदै गए। एक दिन एउटा बटुवाले त्यो घोडाको मालिकलाई एउटा तरिका बताउनु भयो, तिम्रो घोडालाई जब जब पानी खाँदाखेरि अलिअलि त्यो नुनको मात्रा बढाइदिनु, अथवा अलिकति उसले केही खोले खाएको बेला, अलिक केही चिज खाएको बेला चाहिँ त्यसमा चाहिँ एउटा नुनको मात्रा चाहिँ बढाइदिनु भन्नुभएछ। जब त्यो घोडाको मालिकले त्यसो गर्दै गए, अनि घोडाले चाहिँ अलिकति तिर्खाले गर्दाखेरि पानी धेरै पिउने, उसले घाँसको खोजीहरू गर्न थाल्यो। अनि बिस्तारै बिस्तारै त्यो दुब्लाउन आँटेको घोडा चाहिँ बलियो हुँदै गयो।
अनि त्यो घोडाको मालिक अत्यन्त खुसी भए, हर्षित भए। मित्रहरू, मैले यो दुईटा कथा भने। मैले अघि सुरुमा भनेको थिएँ शिक्षण र सिकाइ। आज तपाईँ हामी चाहे बाल विकासमा पढाउने अथवा ठुलो कक्षामा पढाउने अथवा हामी जति पनि शिक्षणमा आबद्ध व्यक्तिहरू र अभिभावकहरू पनि यसमा चिन्तित छौँ। वास्तवमा शिक्षण भनेको के हो त? सिकाउने भन्ने कुरा चाहिँ के हो त? हाम्रो बुझाइमा सिकाउने भन्ने कुरा चाहिँ जस्तै कुनै पनि व्यक्तिले धेरैभन्दा धेरै ज्ञान आर्जन गरेको छ अनि उसले त्यो कुरा बाँड्नु, त्यो कुरा चाहिँ अरूलाई बताउन सक्नु, त्यो चाहिँ वास्तविकता एउटा सिकाइको शिक्षणको एउटा केही पाटो चाहिँ हो। तर त्यो भनेको अलिकति पुरातन, पुरातन भनेको अलिक पुरानो भइसक्यो, ट्रेडिसनल मेथड भन्छ नि, आफूले जानेको कुरा अरूलाई सिकाउने। पहिला गुरुकुलको बेला ऋषिमुनिहरू पिपलको मुनि बसेर चेलाहरूलाई वरिपरि राखेर आफूले सिकेको कुराहरू बाँड्ने त्यो शिक्षण विधि त्यतिखेर चलन थियो। तर अहिले यो नवप्रवर्तन भन्छ नि, अहिले यो 21औँ शताब्दीमा पढाउने तरिका अलिक फरक छ। चाहे मैले भनिसकेँ, चाहे सानो नानीलाई होस्, चाहे ठुलो तपाईँ हामी जस्तो वयस्कहरूलाई होस्, हामीसँग सिक्ने र सिकाउने तरिका अब फरक भएर जानुपर्छ। जसरी पहिलो कथाले भनेको छ नि, पहिलो कथाले भनेको जस्तै जसै सिकाउनु, उसले सिकाउन सक्थ्यो नि त्यो सुरुमै, तर जबसम्म आफू त्यो चिनी खान छोडेन तबसम्म उसले त्यो चेलालाई सिकाउने जमर्को गरेन। त्यस कारणले गर्दाखेरि कुनै पनि एउटा सिकाइ हुनु भनेको, लर्निङ हुनु भनेको चाहिँ आफ्नो व्यवहारमा परिवर्तन हुनु। जब आफ्नो व्यवहारमा परिवर्तन हुन्छ तब उसले अरूलाई सिकाउन सकिन्छ। त्यसले गर्दाखेरि सिकाइ र शिक्षणको चाहिँ एक खालको एउटा के छ, अन्तर सम्बन्ध छ। त्यसकारण जसरी महात्माजीले आफूले त्यो कुराहरू पत्ता लगाए, खोज गरे, चिनी कसरी खान छोड्न सकिन्छ भन्ने बल्ल त्यहाँदेखि आफ्नो व्यवहारमा परिवर्तन भए र अरूलाई सिकाउन सके। त्यसरी नै दोस्रो कथाले के भन्छ त भन्दाखेरि, दोस्रो कथाले के भन्यो भन्दाखेरि, जब त्यो घोडालाई जबरजस्ती तपाईँले खुवाउन खोज्यो, जबरजस्ती तपाईँले पिलाउन खोज्यो, जबरजस्ती खुवाउन खोज्यो, त्यसरी हुँदैन। तपाईँ हामीले एउटा सिकेको छ, ज्ञान आर्जन गरेको छ, डिग्री पढेको छ, मैले यति धेरै अध्ययन गरेको छ, मसँग यति अथाह ज्ञान छ भन्दैमा तपाईँले कुनै पनि नानीलाई, कुनै पनि अबोध नानीलाई तपाईँले जबरजस्ती सिकाउन सक्नुहुन्न, जबरजस्ती तपाईँको ज्ञान खनाउन सक्नुहुन्न। उसको परिवेश फरक छ, उसको सिक्ने तरिका फरक छ, उसको सिक्ने क्षमता फरक छ, उसको इच्छा शक्ति फरक छ। त्यस कारणले तपाईँ र मैले आज तपाईँ र म अभिभावक अथवा शिक्षक हामी सिकाउने व्यक्ति हौँ भने चाहिँ हामीले के बुझ्नुपर्छ भन्दाखेरि नुन हाल्न सिक्नुपर्छ थोरै थोरै। जसरी त्यो घोडालाई बढी तिर्खा लाग्नको लागि नुनको मात्रा बढायो नि, त्यसरी नै तपाईँ र मैले पनि के गर्न जान्नुपर्छ, नुन थोरै थोरै हाल्ने। यसको मतलब सिकाउनु भन्ने कुरा चाहिँ तपाईँ र मैले हासिल गरेको ज्ञान जबरजस्ती थुपर्नु होइन। बलेसीको पानी थाहा छ नि, पानी पर्दाखेरि बलेसीको पानी, घरको छतबाट बग्ने पानीलाई तल गाग्रोको साइज कति छ, त्यसले कतिसम्म धान्न सक्छ भन्ने थाहा हुँदैन। त्यसकारण तपाईँ र म आज शिक्षण पेसामा भएकोहरूले चाहिँ नानीहरूलाई चाहिँ जबरजस्ती आफूले सिकेको कुरा ज्ञान लाद्ने होइन, तर उसलाई सिक्नको लागि प्रेरित गर्ने हो, सिक्नको लागि प्रेरणा जगाउने हो, एक्सिलरेट गराउने हो, मोटिभेट गर्ने हो, ट्रिगर गराउने हो, उसलाई उत्साह दिने हो, त्योप्रति उसलाई तिर्खा जगाउने हो। जसरी हामीले माछा कति मिठो हुन्छ, तपाईँ हामीले कतिलाई माछा मनपर्छ, माछा यति मिठो हुन्छ, तर त्यो माछा तपाईँले जिउँदै मारेर दिनु र मार्न सिकाउन फरक छ नि। तपाईँले जब माछा खान दिनुभयो एक दिनको लागि, तर तपाईँले माछा मार्न सिकाउनु भयो भने सदाको लागि हुन्छ, उसले त्यो ज्ञान सिक्छ। त्यसकारण मैले यहाँ भन्न खोजेको, सिकाउनु भन्ने कुरा चाहिँ तपाईँ हाम्रो ज्ञान लाद्नु होइन, तर कुनै पनि व्यक्तिलाई सिक्न प्रेरित गर्नु हो। जसरी विभिन्न शिक्षाविदहरूले, विभिन्न बाल मनोवैज्ञानिकहरूले भन्छ, कुनै पनि व्यक्तिको दिमागमा खाली कागज जस्तो हुँदैन, कोरा कागज जस्तो हाम्रो दिमाग हुँदैन। हाम्रो दिमागमा केही न केही हुन्छ अलरेडी, केही न केही त्यहाँनिर पूर्ववत रूपमा केही न केही ज्ञान पहिला नै त्यहाँ भरिराखेको हुन्छ। त्यसलाई हामीले के गर्ने हो, त्यसलाई बाहिर निकाल्नुको लागि हामीले एउटा सहायता गर्ने हो। हामीले त्यस्तो वातावरण हामीले तयार पारिदिने हो। त्यस्तो खालको हाम्रो वातावरण तयार पार्यो भने त्यो नानीले चाहिँ स्वत सिक्न सक्छ। त्यसकारण आज तपाईँ र म यो कोभिड-19 को महामारीले गर्दाखेरि हामी घरमा बस्न बाध्य छौँ। लगभग हामी पोहोरदेखि अहिलेसम्म गर्ने हो भने लगभग हामी 13-14 महिना भइसक्यो। यसमा हामी कहिले हामी खुल्ला आकाशमा हिँड्न खोज्ने पन्छी जस्तै हामी उड्न खोज्थ्यौँ भने कहिले हामी भित्र तपाईँ चाहिँ पिन्जडामा थुनेको जस्तो सुगा जस्तो भएका छौँ। र अहिले फेरि यो 78 सालमा पनि हामी लगभग 1.5 महिना जस्तो भइसक्यो हामी यहाँ थुनिराखेका छौँ। यतिखेर चिन्ता हुनसक्छ तपाईँको अभिभावकहरूलाई, तपाईँको छोराछोरीहरू नर्सरी, एलकेजी, युकेजी, कक्षा 10, 12, कलेज, बिएड, एमएड पढ्ने हुनसक्छ, जुनै पनि स्तरको हुनसक्छ, जुनै पनि लेभलको हुनसक्छ। तपाईँलाई एउटा अभिभावक भएको नाताले एउटा चिन्ता हुनसक्छ। तर म तपाईँलाई के भन्न चाहन्छु भने यतिखेर तपाईँले घरमा तपाईँको नानीसँग कुराकानी गर्ने, समय बिताउने, यो फर्मल सेटिङ जुन एउटा औपचारिक शिक्षामा जुन हाम्रो दिमाग बाँधिएको छ नि, किताब हुनुपर्छ, स्कुल जानुपर्छ, अनि स्कुल गएपछि तपाईँ चाहिँ स्कुल गएर पढेपछि राम्रो हुन्छ, त्यहाँको पाठ्यक्रम पाठ्यपुस्तक पढ्यो भने राम्रो हुन्छ, परीक्षा पास गर्नुपर्छ, त्यो खालको सोचाइबाट हामी अलिक भिन्न पृथक सोचाइ राख्यौँ, अलिकति त्योभन्दा माथि उठ्यो भने आज डिस्कुलिङ भन्छ, स्कुल बिनाको घरमै शिक्षण गर्न सकिन्छ, होम स्कुलिङ भन्छ, घर नै विद्यालय हुनसक्छ, अभिभावक नै शिक्षा हुनसक्छ भन्ने एउटा तबका एउटा शिक्षाविदहरू त्यसमा पनि वकालत गर्न थालिसके। यो धारणालाई यो अहिलेको कोभिड-19ले गर्दा त्यो प्रमोट भइसक्यो। त्यो कुरालाई साँच्चै नै एउटा सार्थकता पाउने पो हो कि डिस्कुलिङको कन्सेप्ट, होम स्कुलिङको कन्सेप्टलाई। त्यसकारण तपाईँ र मैले नानीसँग खेल्ने, कुराकानी गर्ने यो समय हामीले नपाएको हुनसक्छ, तर यो अवसर अहिले हामीले जुटाएका छौँ। यो प्रकृतिले नै हामीले यो समय दिएको छ। त्यसकारण तपाईँले नानीलाई फर्मल सेटिङ भन्दा पनि औपचारिक एउटा विधिमा जुन बाँधेको शिक्षणभन्दा अलिकति फरक ढङ्गले तपाईँलाई हामी सोच्यौँ भने यतिखेर नानीलाई गीत गाउने अनि गीतसँग सम्बन्धित तपाईँको चाहिँ मानौ आलु भेन्टा स्कुल गए झोला बोकेर, पिँडालुले स्वागत गरे ताली ठोकेर भने नानीलाई किचनमा पठाउने, आलु कतिवटा छ, पिँडालु कतिवटा छ, प्याज कतिवटा छ, घिरौला कुन तरकारी कस्तो हो भनेर एउटा वास्तविक तरकारीको नामहरू तपाईँले आफ्नो एउटा किचनमा त्यो कुरा सिकाउन सकिन्छ। तपाईँ र मैले नानीहरूलाई कसरी गोडमेल गर्ने, आज सहरमा बसेको नानीहरूले खन्न जानेको हुँदैन, नानीहरूले माटो देखेको हुँदैन। कति नानीहरूले त हामीले खन्न सिकाउने, नानीहरूसँग माटो, ढुङ्गा, मुढा, पात, पतिङ्गर, झारपातसँग हामीले खेल्न लाउने। कुनै नानीहरू किताब पढ्न पाएको हुँदैन, अभिभावकले नानीलाई कथाहरू पढिदिने, सँगै बसेर नानीलाई पढ्ने बानीको विकासहरू गराउन सकिन्छ। जस्तै नानीलाई तपाईँ सँगै बसेर कथाहरू पढिदिने, जस्तै मैले सरसफाइ, अमरले अमला टिपे, अमर र अनिसाले अमला खाए, यस्ता खालका कथाहरू तपाईँ र मैले नानीहरूलाई पढिदिन सकिन्छ। जे पनि एउटा क्रियाकलाप जुन चाहिँ क्रिएटिभ, यो घोक्ने, लेख्ने, कण्ठ गर्ने, तपाईँ चाहिँ यहाँ कपी कलम लिएर तपाईँ हामी लेख्छौँ, कपी कलम लिएर लेख्ने, लेखाउँदा नै राम्रो हुन्छ, यो एबिसी पढ्दा नै राम्रो हुन्छ, 1 2 3 पढ्दा नै राम्रो हुन्छ, स्पेलिङ आउँदैन राम्रो हुन्छ, इङ्ग्लिस बोल्दा नै राम्रो हुन्छ। यो धारणाभन्दा अलिक हामी अलिकति माथि उठ्यौँ भने हामीले अवश्य हामीले चाहेको जीवन उपयोगी शिक्षा, व्यावहारिक शिक्षा हामीले दिन सकिन्छ। अब यो भन्दै जाँदाखेरि तपाईँहरूलाई लाग्न सक्छ यो सहर केन्द्रित विचार बढी भयो भन्ने। ग्रामीण क्षेत्रमा पनि आज विद्यालय जान सकेका छैनन्, इन्टरनेट छैन, मोबाइल छैन, टेलिफोन लाग्दैन, फोन लाग्दैन, टावर छैन, तपाईँ चाहिँ टिभी टिप्दैन, यस्तो खालको एउटा विविध एउटा दुर्गम भेगहरू पनि छन्, गाउँ बस्तीहरू पनि छन्। त्यस्तामा पनि नानीहरूलाई तपाईँ हामी अहिले चिन्ता लिनु पर्दैन। तपाईँ र मैले गर्ने, बाजे बज्यू आमा बुवाले गर्ने पुरानो खेती किसान कसरी गर्दो रहेछ, धान कसरी फलाउँदो रहेछ, धान कसरी रोप्दो रहेछ, मकै कसरी फलाउँदो रहेछ, तरकारी कहाँ पाउँदो रहेछ, जङ्गलबाट के पाउँदो रहेछ, जङ्गलमा के टिप्छ, स्याउला कसरी आउँछ, यो विविध कुराहरू हामी के गर्न सक्छौँ, नानीहरूलाई हामी सिकाउन सकिन्छ। त्यसकारण तपाईँ र मैले नानीलाई व्यवहारिक शिक्षा सिकाउनलाई तपाईँ र ममा भएको ज्ञान लाद्ने होइन, तर नानीलाई व्यवहारिक आफ्नो जीवन परिवर्तन गर्ने, उनीहरूको बानी व्यवहारलाई परिवर्तन गर्ने खालको शिक्षण हामीले आफ्नै वरिपरि घरभित्रै रहेर, घर वरिपरि रहेर हामीले शिक्षण गर्न सकिन्छ। सबैको जय होस्। घरमा रहनुहोस्, सुरक्षित रहनुहोस्। छिट्टै यो कोभिडबाट हामी मुक्त हुनेछौँ, यो कोभिडबाट हामी यो छुटकारा पाउनेछौँ र यसरी संसारलाई आक्रान्त पारिराखेको बेला हामी आफ्नो घरमा बस्छौँ, सुरक्षित रहनुहोला। सबैको जय होस्। नमस्कार।